Sec square x minus tan square x भनेको त 1 हो। That is our trigonometric identity है। यो ट्रिग्नोमेट्रिक आइडेन्टिटीलाई हामीले युज गर्छौँ यो एक्सप्रेसनमा। That's why we get y equal to sec x plus tan x आयो। अब यस्तो फङ्सन आयो भने त यसलाई हामीले डिफ्रेन्सिएसन इजिली गर्न सक्छौँ है। Sec x plus tan x आयो। अब sec x plus tan x लाई डिफ्रेन्सिएसन गरौँ विथ रेस्पेक्ट टु x। त्यही भएर अब dy by dx हाम्रो के आउने भयो त? Dy by dx sec x को डेरिभेटिभ गर्नु पर्यो with respect to x। Sec x को derivative with respect to x अब हामीले डाइरेक्टली गर्छौँ है। विथ रेस्पेक्ट टु x के हुन्छ? Sec x tan x हुन्छ, sec x tan x हुन्छ, sec x tan x हुन्छ। त्यसै गरी tan x को डेरिभेटिभ गर्नु पर्यो विथ रेस्पेक्ट टु x। त्यो भनेको हाम्रो के हुन्छ? Sec square x हुन्छ, sec square x। त्यसको लागि हामीले अगाडि नै फर्मुलाहरू इन्ट्रोड्युस गरिसकेको छौँ। यसमा हेरौँ त, sec x को sec x tan x हुन्छ, त्यसै गरी tan x को sec square x हुन्छ है। त्यसै गरी sec tan ax टाइपको आउने थियो भनेपछि ax को फेरि डिफ्रेन्सिएसन हुन्थ्यो, त्यही भएर a sec square ax हुन्थ्यो है। यो चाहिँ डिफ्रेन्स माइन्ड गर्ने है, डिफ्रेन्स sec square ax पनि हुनसक्छ अनि sec square x मात्रै पनि हुनसक्छ। ओके, त्यसपछि हाम्रो अब यहाँबाट sec x common आउँछ। Sec x common आयो भनेपछि tan x plus sec x हुने भयो, जुन चाहिँ हाम्रो अप्सन सीमा देख्न सकिन्छ। That's why that is the correct answer. Okay, यसमा कसैलाई केही डाउट छ भन्नुपर्ने छ भनेपछि you can ask है। Okay, we're moving to next question. Next question यस्तो छ। अब यो टाइपको क्वेसनमा हामीले जान्नुपर्ने खास यसको डिफ्रेन्सिएसन हो, जुन यो a को पावर x भन्ने देखिरहेको छ। A को पावर x लाई हामीले कसरी डिफ्रेन्सिएट गर्ने भन्ने कुरा हुन्छ है। यो log x sin x लाई त हामी यो एउटा फङ्सन भयो अनि यो अर्को फङ्सन भयो, अनि यो दुईटा फङ्सनलाई u into v fx into gx टाइपले हामीले प्रोडक्ट फर्मुला युज गरेर गर्न सक्छौँ यसलाई डिफ्रेन्सिएसन। तर जुन यो ax छ, ax लाई कसरी डिफ्रेन्सिएसन गर्ने भन्ने कुरा अहिलेसम्म हामीले इन्ट्रोड्युस गरेको छैन है। अब हामीले के सिक्छौँ फर्स्टमा त भन्दाखेरि ax भन्ने टाइपको यस्तो फङ्सन छ भनेपछि हामीले यसलाई कसरी डिफ्रेन्सिएट गर्ने भन्ने कुरा हामीले सिक्छौँ। ओके, हेरौँ त। सपोज ax भन्ने function y equal to ax छ। यस्तो फङ्सनलाई डिफ्रेन्सिएट हामीले कसरी गर्छौँ हामी त्यो हेरिरहेछौँ है। Y equal to ax छ भनेपछि अब हामीले दुवैतिर log लिन्छौँ, नेचुरल log लिन्छौँ, जसलाई चाहिँ हामी ln भन्छौँ है, जसलाई चाहिँ हामी ln भन्छौँ। नेचुरल लगलाई ln भन्छ है। यो ln भनेकै के हो त? लग जसको बेसमा e छ, लग जसको बेसमा e छ त्यसलाई चाहिँ हामी यसरी ln भनेर डिनोट गर्ने गर्छौँ है। ln भनेकै के रहेछ? नेचुरल लग रहेछ। त्यो नेचुरल लगलाई हामीले ln किन लेखेको भन्दाखेरि because log base e लेख्नु र ln लेख्नु एउटै हो है। यो बेसमा e भएकोलाई हामीले डाइरेक्टली ln लेख्छौँ। अब दुवैतिर हामीले त्यो ln लाई लियौँ। यहाँनिर जुन यो लग लेखेको छ यो पनि ln नै हो है खास, यसमा तर लग लेखेको छ तर ln नै हो त्यो है। Okay, ln y equal to ln y equal to ln a को पावर x हुन्छ, ln a को पावर x। यहाँनिर जुन लग लिएको छ त्यो कन्फ्युज नहुने है। यो लग भनेको बेस e भएको लग हो। सबै यो जति पनि हाम्रो यसमा स्क्रिनमा देखिरहेको छ यो लग बेस e भएको हो है। त्यसपछि यहाँबाट हाम्रो ln ax हुन्छ अनि x अगाडि आउँछ, यो हामीलाई थाहा नै छ है। अनि यहाँबाट y भनेको के आउँछ? Y भनेको e को power x log a आउँछ, e को power x ln log a। Okay, हाम्रो y भनेको यस्तो आयो है। Y भनेको ax को भ्यालु त के हुँदो रहेछ? Ax को भ्यालु त e को पावर x log a हुँदो रहेछ। अब हामीले जहाँ पनि a को पावर x यस्तो फर्मको कुनै एउटा एक्सप्रेसन देख्यौँ भनेपछि अब हामीले डाइरेक्टली त्यसलाई के लेख्छौँ? E को पावर x log a भनेर लेख्न सक्छौँ है। यो नगरिकनै पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब यो सबै ठाउँ यो फेरि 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 गरिराख्नुपर्छ भन्ने छैन। अब ax देख्ने बित्तिकै अब त्यो भनेकै के हो त? E को पावर x log a हो हामीले भन्न सक्छौँ है। अब यो भनेको हाम्रो एउटा फर्मुला टाइपको पनि हामीले बनाउन सक्छौँ यसलाई। Ax भनेको के हुने भयो? E को power x log a, x log a। Log भनेको यहाँनिर ln हुन्छ खासमा चाहिँ, यो भनेको log base e हो। ओके, यो हामीले यहाँबाट एउटा फर्मुला डिड्युस गर्यौँ। त्यसपछि अब हाम्रो क्वेसनमा जाउँ है त। अब e को पावर x log a को डिफ्रेन्सिएसन हामीलाई गर्नु त गाह्रो छैन है। यो भनेको त एक्सपोनेन्सियल फङ्सन हो, पहिला यो जस्ताको जस्तै आउँछ e को पावर x log a, त्यसपछि यो माथि जे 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 छ नि यसको फेरि डिफ्रेन्सिएसन हुन्छ बाई युजिङ चेन रुल। अब हेरौँ त क्वेसनमा जाँदाखेरि अब ax को डिफ्रेन्सिएसन के हुँदो रहेछ? Derivative of ax with respect to, derivative of ax with respect to x। अब हामीले यो चाहिँ कसरी गर्छौँ भन्ने कुरा भयो। Ax को डिफ्रेन्सिएसन भनेको e को पावर x log a को डिफ्रेन्सिएसन हो। पहिला e को पावर x log a जस्ताको तस्तै आउँछ डिफ्रेन्सिएसन गर्दाखेरि है। हामीलाई थाहा छ एक्सपोनेन्सियल फङ्सन के आउँछ, सेम एज प्रिभियसली आउँछ। त्यसपछि e को पावर x log a आइसकेपछि अब x log a को फेरि डिफ्रेन्सिएसन गर्नुपर्छ नि, यहाँ जे छ त्यसको फेरि एकचोटि डिफ्रेन्सिएसन हुनुपर्छ। त्यो भनेको हाम्रो कस्तो आउने भयो त हेरौँ त। X log a बाट हामीले यहाँबाट log a मात्रै आउने भयो, किनकि a भनेको त कन्स्ट्यान्ट हो है, a भनेको त कन्स्ट्यान्ट हो नि, त्यही भएर log a भनेकै के हुने भयो, कन्स्ट्यान्ट हुने भयो। Log a बाहिर आयो, dx by dx 1 भयो है। यता चाहिँ अब ax को डिफ्रेन्सिएसन त e को पावर यस्तो हुँदो रहेछ भन्ने हामीलाई थाहा भयो। अब e को पावर x log a भनेको त के हो, e को पावर x हो नि। अब यसलाई हामीले a को पावर x कै फर्ममा लेखिदियौँ, a को पावर x अनि मल्टिप्लाइड बाई log a हुने भयो, a को power x multiplied by log a हुने भयो यसको डिफ्रेन्सिएसन। अब यसको डिफ्रेन्सिएसन हेरौँ त, यसको डिफ्रेन्सिएसन भइसक्यो। अब हाम्रो मेन च्यालेन्ज त सकिसक्यो। हामीले सिक्न खोजेकै यो क्वेसनमा हाम्रो के हो त, a को पावर x को डिफ्रेन्सिएसन हामीले लर्न गर्न खोजिरहेको थियौँ। अब हाम्रो log x sin x को पालो भयो। Log x sin x को डेरिभेटिभ अब हामीले डाइरेक्टली लेख्यौँ है त। Log x sin x भनेको दुईटा फङ्सनको प्रोडक्ट छ, अनि सपोज log x sin x को डेरिभेटिभ, log x sin x को डेरिभेटिभ, sin x को डेरिभेटिभ के हुन्छ, cos x हुन्छ। Log x cos x भयो, log x cos x भयो, प्लस गर्नु पर्यो, अनि sin x अनि log x को डेरिभेटिभ हैन, sin x अनि log x को डेरिभेटिभ, log x को डेरिभेटिभ त 1 बाई x हुन्छ, that's why sin x by x। यसरी हामीले यसको एन्सर के हुँदो रहेछ, a हुँदो रहेछ। फाइनल एन्सर त यो प्लस यो हो, त्यही भएर यसको फाइनल एन्सर चाहिँ यसरी हामीले निकाल्न सक्दो रहेछौँ। अब यही कुरालाई अब हामीले सर्टकटमा कसरी गर्न सक्छौँ भनेपछि अब a को पावर x भनेको e को पावर x log a भनेको यो डाइरेक्टली हामीले सम्झिनु पर्यो है, यो डाइरेक्टली सम्झिनै पर्छ किनकि मोस्ट अफ the क्वेसन्समा एकदमै इम्पोर्टेन्ट कुरा हो यो।
A को power x is equals to e को पावर x log a भन्ने कुरा। अब यो डाइरेक्टली सम्झेपछि त हाम्रो केही पनि छैन, e को पावर x log a भनेको आउने भयो, अनि x log a को फेरि डेरिभेटिभ हुने भयो, त्यो भनेको log a आउने भयो, यहाँबाट ax log a आयो, प्लस यसलाई हामीले डाइरेक्ट हेरेर नै हामीले गर्न सक्ने भयो without doing it in paper। हामीले पेपरमा नगरिकन पनि यो क्वेसनलाई मुखले नै गर्न सक्छौँ है, त्यसको लागि हामीलाई प्रब्लम हुनु भएन। हाम्रो इन्ट्रान्समा हामीले यसरी धेरै टाइम लगाएर यसरी गर्न भ्याउँदैन। ओके ओके, कसैलाई के भन्नुपर्ने छ यसमा? छैन, good. Okay, now we are moving to next question. Okay, 2071 मा सोधेको क्वेसन रहेछ। I'm suggesting you to do it, please. Answers chat box मा। ओके, हाम्रो अप्सन डी एन्सर आइरहेको रहेछ। I hope that everyone has tried this. Okay, यो टाइपको क्वेसनलाई हामीले योभन्दा अगाडि जुन आइडिया सिक्यौँ हो त्यहीबाट इम्प्लिमेन्ट गरेर हामीले गर्नुपर्ने हुन्छ, जसमा y equal to bx दिएको छ। Bx भनेको हाम्रो अगाडिको ax को टाइपको फङ्सन भयो, अनि त्यो फङ्सन त हाम्रो डाइरेक्ट हामीले के लेख्न सक्थ्यौँ, डाइरेक्ट हाम्रो एउटा फर्मुला नै आएको जस्तो आएको थियो, त्यसमा हामी e को पावर x log b लेख्न सक्ने भयो है। यसलाई हामी डाइरेक्टली के लेख्न सक्ने भयो, y equal to e को power x log b लेख्न सक्ने भयो। अनि मैले फेरि पनि के एउटा कन्फ्युजन क्रिएट हुन सक्छ तपाईहरुलाई भनेपछि यो ln र log मा के फरक हो भन्ने कुरा हुन सक्छ। कतै ln कतै log लेखेको छ। योभन्दा अगाडि जुन हाम्रो यो log लेखेको थियो यो पनि ln नै हो है, त्यसमा कन्फ्युज नहुनु। अनि स्पेसली यो फङ्सनमा इन्भल्भ भएको कुरा चाहिँ ln नै हुन्छ है। A को पावर x भन्ने यो जुन फङ्सन हुन्छ यसमा हामी e ईलाई हामी जहाँ युज गर्छौँ नि त्यसमा एक्सपोनेन्सियल नै इन्भल्भ भएको हुन्छ। यसमा त प्योरली एलएन नै इन्भल्भ हुने भयो, त्यही भएर हामीले एलएन नै लेखेको छौँ। अब यसको डिफ्रेन्सिएसन गर्नुपर्ने हाम्रो जुन छ, अब डिफ्रेन्सिएसनलाई हामी फेरि सर्टकटमा why prime नै लेखिदिउँ। Why prime भनेको कति हुने भयो? इको पावर यति जति जस्तो छ त्यस्तो पहिला आउने भयो, किनकि यो एक्सपोनेन्सियल फङ्सन हो। एक्स लग बी आयो पहिला। अब यो एक्स लग बीको त फेरि डिफ्रेन्सिएसन हुनुपर्छ है। अब लग बी भनेको त कन्सटेन्ट हो, भनेपछि डिएक्स बाई डिएक्स बाँकी रहने भयो, लग बी मात्रै आयो, त्यही भएर इन्टु लग बी मात्रै बाँकी रह्यो। अब यो भनेकै eco power x log be भनेकै हाम्रो के हो? वाइ हो है, वाइ हो, that is बीको power x, that is बीको power x, बीको power x log be हुने भयो। That's why the correct answer is D, option D. कसैले केही बुझिरहेको छैन भनेपछि सोद्धा हुन्छ है। Okay, we are moving to next question then. Okay, this kind of question. अब यो टाइपको क्वेसनलाई हामीले कसरी गर्ने भनेर हामीले सिक्छौँ है। जसमा हाम्रो y is equals to एउटा प्याटर्न सिक्वेन्स दिएको हुन्छ, कहिले पनि नसकिने सिक्वेन्स दिएको हुन्छ। अनि त्यो टाइपको क्वेसनलाई चाहिँ कसरी गर्ने भन्ने हाम्रो प्रब्लम आयो। अब यो सिक्वेन्स आयो भनेपछि यसमा के चाहिँ भनेको छ हेरौँ त। Y equal to x को पावर x भनेको छ, त्यो x को पावर अर्को x छ, अनि त्यो x को पावर अर्को x हो, अनि यसरी यसरी जाँदै गर्दाखेरि यो कहाँसम्म गएको छ भनेपछि यो इन्फिनिटीसम्म गएको छ। यो प्रोसेस चाहिँ x को पावर x, x को पावर x, x को power x, x and so on up to infinity भनेको छ है। अब यो टाइपको क्वेसनमा हामीले जेनरलाइज गर्नुपर्ने हुन्छ। अब कसरी जेनरलाइज गर्ने भनेपछि यो जुन हाम्रो मेन जुन फङ्सन छ, मेन फङ्सन भन्नु र सपोज मैले एक्सलाई यहाँदेखि स्टार्ट गर्नु र यहाँदेखि स्टार्ट गर्नु कुरा त्यही हो कि होइन? यो जाने इन्फिनिटीसम्म त्यत्तिकै हो। सपोज मैले ल यो एक्सलाई लेखेन अरे, यो एक्सलाई लेखेन अरे, अनि लेखेन भने पनि कुरा त्यही हुने हो कि होइन? एक्सको पावर, एक्सको power and up to infinity. अब कतिवटा एक्स छन् त त्यो त हामीलाई थाहा नै हुँदैन, त्यो त इन्फिनिटीसम्म रिपिट हुने प्याटर्न छ। भनेपछि यो लेख्नु र यो लेख्नु कुरा एउटै हो। एउटा एक्स मिस गरेर त्यो लेख्नु र एउटा एक्स यत्तिकै लेख्नु कुरा एउटै हो। भनेपछि यो भनेकै के रहेछ? वाइ रहेछ। यो पनि वाइ नै हो, यो पनि वाइ नै हो भन्ने बुझियो यहाँबाट। यो कुरालाई फेरि एकचोटि भिजुअलाइज गरेर हेरौँ है। यो प्याटर्नबाट मैले एउटा एक्स निकालिदिएँ, एउटा एक्स निकालिदिएँ, अनि त्यसपछि के बन्दो रहेछ मैले हेरेँ है। यस्तो हेर्दाखेरि कस्तो बन्यो भनेपछि एक्सको पावर सेम त्यही प्याटर्न नै आयो। एक्सको पावर एक्स, त्यो एक्सको पावर पावर पनि एक्स, त्यो एक्सको पावर पनि x, up to infinity, up to infinity आयो। भनेपछि यो पनि वाइ नै हो अनि यो पनि वाइ नै हो। एक्स कुनै एउटा एक्सलाई यसलाई मैले निकाल्दाखेरि पनि जस्ता जस्तै रह्यो। भन्नुको मिनिङ अब हामीले के एउटा जेनरलाइज गर्न सक्ने भयो भनेपछि वाइ भनेको जुन यो एक्स छ, एक्सको पावर why पनि लेख्न मिल्छ हामीलाई, एक्सको पावर why पनि लेख्न मिल्छ। यो किन लेख्न मिलेको रिजन यही हो है। वाइ भनेको एक्सको पावर why लेख्न मिल्यो, किन भन्दाखेरि एक्सको जुन यो पावरमा छ यो पनि वाइ जस्तै छ है। एक्सको जुन यो पावरमा छ नि यो पनि वाइ नै हो, यो पनि वाइ नै भयो। त्यही भएर why equal to एक्सको पावर why लेख्दाखेरि केही पनि फरक परेन, किन भन्दाखेरि एउटा एक्स हटाएर अनि फेरि यसलाई लेख्दाखेरि त यो पनि वाइ नै थियो नि, होइन र? त्यही भएर why is equal to एक्सको power why लेख्न मिल्यो। एकदमै इम्पोर्टेन्ट टाइप अफ फङ्सन हो। हामीले यसलाई धेरै इन्काउन्टर गर्नुपर्ने हुनसक्छ, अगाडि पनि यो टाइपको प्रब्लमहरू आउँछ, त्यही भएर हामीले यसमा अलिकति डिस्कस गऱ्यौँ भिजुअलाइज गर्नको लागि है। ओके, अब हामी अगाडि बढ्छौँ। भनेपछि हाम्रो यो टाइपको फङ्सनलाई त हामीले के लेख्न सक्ने भयौँ, y equal to x को पावर y लेख्न सक्दो रहेछौँ, x को पावर। अब यसको डिफ्रेन्सिएसन हामीले गर्नु पर्यो बल्ल। अब यसको डिफ्रेन्सिएसन गर्नु पर्दाखेरि यो टर्म त हामीलाई थाहा छ नि, x को पावर y हुँदाखेरि त हामीले कसरी गर्न सक्थ्यौँ हेरौँ त। फेरि दुवैतिर लग लिएर हामीले गर्थ्यौँ, ln y equal to के हुन्छ, दुवैतिर लग लियौँ, y अगाडि आयो, ln x भयो, ln x भयो। यस्तो त हामीलाई आउँछ है। अब यहाँबाट y equal to के भयो त, y equal to e को पावर y ln x आयो, y ln x। यो त अघिको जस्तै कुरा त हो नि। अब यसको बल्ल हामीले डिफ्रेन्सिएसन गर्न सक्ने भयौँ। अब हामीले निकाल्नु पर्ने y prime हो है। अब अघिको र यसमा के डिफ्रेन्स भयो भन्दाखेरि अघि हाम्रो ln a ln b त्यस्तो आइरहेको थियो, तर यसमा ln x छ है। यो कुरा नोट गर्ने, ln x भइसकेपछि त यो x त भेरिएबल हो है। ln a b अघिको त्यो हाम्रो के थियो, कन्स्टेन्ट थियो। कन्स्टेन्ट आउँदाखेरि त ln a पनि कन्स्टेन्ट हुने भयो, ln b पनि कन्स्टेन्ट हुने भयो, तर ln x constant होइन है। त्यही भएर यसको के हुनु पर्यो, डिफ्रेन्सिएसन छुट्टै हुनु पर्यो। अब हामी त्यही गर्छौँ। अब यसको डिफ्रेन्सिएसन लिँदाखेरि फर्स्टमा त फङ्सन जस्ताको तस्तै आउने भयो, because this is exponential function, y log x आयो into derivative of y log x को अब छुट्टै हुन्छ नि, derivative of y log x, y log x with respect to x हो। अब त्यसपछि e को पावर y log x भनेको त हाम्रो के हो, e को पावर y log x भनेको त y नै हो नि, त्यही भएर यसलाई डाइरेक्ट अब हामीले y लेख्थ्यौँ है, यो भनेको त y नै हो। अनि अब d of y log x by dx गर्नु पर्यो, यसलाई हामी यसरी ब्राकेटमा गरौँ, पहिला y लाई लियौँ, log x को डेरिभेटिभ 1 बाई x हुन्छ भनेपछि y by x आयो, y अनि derivative of log x plus log x derivative of y, यही हो log x derivative of y। Derivative of y भनेको y prime हो, derivative of y with respect to x हो है। हाम्रो यस्तो रिजल्ट आयो। अब यसलाई फर्दर सिम्प्लिफाई गर्दै जाउँ है। यता y prime छ अनि यहाँनिर पनि y प्राइमवाला आयो। हामीले निकाल्नु पर्ने हाम्रो टार्गेट भनेको अहिले प्राइमरी के छ, y prime छ। भनेपछि यो y prime भएको टर्मलाई हामीले यता लगिदिउँ है। यता y prime छ, कमन लिएर हामीले केही न केही गर्न सकिन्छ। कमन लिनको लागि यो y prime भएको टर्मलाई हामीले लेफ्ट ह्यान्ड साइडतिर ट्रान्सफर गरौँ। त्यसपछि y prime common आउँछ, लेफ्ट ह्यान्ड साइडतिर यसलाई लग्ने हो भने y prime common आएर के आउँछ, 1 माइनस, यहाँबाट त 1 कमन आउने हो, अनि यहाँबाट यो टर्मबाट के कमन आउने भयो, यसलाई यता लग्दाखेरि त माइनस हुने हो है, त्यही भएर माइनस लेखेँ मैले। अनि त्यसपछि y छँदैछ, त्यही भएर y लेखेँ, अनि y into log x y prime हो नि, y prime त कमन आइसक्यो, भनेपछि y log x आउने, y log x। अब बाँकी कुरा के के रह्यो त्यो हेरौँ त। अनि यता y into, अब यो टर्म बाँकी रह्यो, यो term y into y by x, त्यो भनेको y square by x हो, यता y square by x बाँकी रह्यो, y square divided by x बाँकी रह्यो। अब हामीले निकाल्नु पर्ने y prime हो, यो सबैलाई उतातिर फ्यालिदिउँ भनेपछि why prime हाम्रो कति आयो त? अब हामीले खास निकाल्नुपर्ने अप्सनमा हेरौँ है एकचोटि। एक्स एक्स why prime छ भनेपछि यसलाई अब एक्सले दुवैतिर मल्टिप्लाई गरिदिउँ न त है। एक्स दुवैतिर मल्टिप्लाई गर्दाखेरि यहाँनिर एक्स आयो, अनि यहाँनिर एक्सले मल्टिप्लाई गर्दाखेरि त यो एक्स क्यान्सल हुन्छ है, त्यही भएर एक्स क्यान्सल भयो राइट ह्यान्ड साइडको। भनेपछि हाम्रो एन्सर के आयो? Y square by 1 minus 1 minus y log x आयो, 1 minus y log x। यसरी हाम्रो desired answer that is option A आयो है। अब यसमा हामीले के के गर्यौँ एकचोटि सर र डिस्कस गरौँ त। पहिलो कुरा त हाम्रो यो फङ्सन जेनरलाइज गर्न सिक्यौँ हामीले। यस्तो इन्फाइनाइट फङ्सन भयो भनेपछि यसलाई हामीले कसरी जेनरलाइज गर्ने भनेर सिक्यौँ। यसमा एक्स हटाउँदाखेरि केही पनि फरक पर्दैन, that means यो इन्फिनिटीसम्म जाँदाखेरि कि कुनै पनि फरक नपरेपछि त एक्सको पावर पनि वाइ नै हुने भयो, त्यही भएर हामीले why equal to एक्सको पावर why भयो। अनि त्यसपछि त्यसलाई डिफ्रेन्सिएसन गर्दाखेरि इको पावर why log x आउने भयो। अनि अगाडिको क्वेसन र यसमा के डिफ्रेन्स भयो त भन्दाखेरि अगाडिको क्वेसनमा हाम्रो यहाँ लग ए लग बी टाइपको आउँथ्यो, लग ए लग बी भनेको कन्सटेन्ट हुन्थ्यो, तर लग एक्स भनेको this is not constant, that's why we have to differentiate it properly है। त्यसपछि अब यसलाई फेरि डिफ्रेन्सिएसन गर्दाखेरि eco power y log x जस्ताको जस्तै आयो, अनि why log एक्सको त फेरि डिफ्रेन्सिएसन गर्नुपर्छ by chain rule, y log एक्सको differentiation. Y log एक्सको differentiation हामीले गर्दाखेरि you into भीको फर्ममा हाम्रो आयो, दुईवटा फङ्सनको मल्टिप्लिकेसनको प्रोडक्ट फर्मुला लाउनु पर्यो। त्यो प्रोडक्ट फर्मुला लाउँदाखेरि y into 1 by x plus log x लियौँ इन्टु डिवाई बाई डिएक्स आउने। यसको डिफ्रेन्सिएसन पनि गर्नु पऱ्यो नि विथ रेस्पेक्ट टु एक्स, त्यो भनेकै why prime हो डिवाई बाई डिएक्स। अनि यहाँबाट हामीले अब कसरी सल्भ गर्ने भयो त, पहिला हामीले क्वेसनमा कमन लिएर जसरी गर्थ्यौँ त्यसरी नै गर्नुपर्ने भयो। वाइ प्राइमवाला टर्मलाई हामीले एकातिर लग्यौँ, बाँकी टर्म्सलाई अर्कोतिर लग्यौँ, why prime common लियौँ है। Why prime common लिएपछि भित्र 1 minus y log x आयो, त्यसपछि राइट ह्यान्ड साइडमा वाइ स्क्वायर बाई एक्स देखियो। अब हामीले निकाल्नुपर्ने के हो, हामीले लास्टमा जुनसुकै क्वेसनमा पनि हेर्नै पर्छ है। हामीले के चाहिँ निकाल्नु पर्ने छ भनेपछि एक्स इन्टु why prime निकाल्नु पर्ने छ। एक्स इन्टु why prime भन्नाले अब वाइ प्राइमको अगाडि हामीले एक्सले मल्टिप्लाई पनि हुनु पर्यो। अब एकै ठाउँ मल्टिप्लाई गर्न त पाइँदैन, इक्वेसनमा दुइटै साइड नै हामीले मल्टिप्लाई गरेर त्यसलाई मिलाउन सकिन्छ। त्यही भएर हामीले multiplying both sides by x गऱ्यौँ in order to match our required condition है। अनि त्यसरी गर्दाखेरि यो एक्स क्यान्सल भयो अनि y square by 1 minus y log x आयो यसरी। ओके, यो टाइपको क्वेसन पनि हाम्रो भएको छ एउटा। तपाईँहरूले यसमा केही बुझ्नु भएन, डाउट छ भनेपछि you can please ask है। कसैलाई यस्तो भइदिए हुन्थ्यो जस्तो लागेको छ, यस्तो किन भयो भन्ने जस्तो लागेको छ, यस्तो टाइपको कुनै एउटा क्वेसन छ भनेपछि you can ask. मैले इरेज गरिसकुन्जेलसम्म सोध्ने है, यो भनेको तपाईँहरूलाई सोध्नको लागि टाइम हो। Okay, fine, everyone is good about it. Then we are moving to next question. Next question यस्तो छ, यो मैले तपाईँहरूलाई ट्राई गर्न दिएँ, प्लिज ट्राई this.
ओके, यो चाहिँ तपाईहरुलाई होमवर्क भयो। हामी नेक्स्ट क्वेसन गर्दै गरौँ है त। 2074 मा सोधेको रहेछ। ओके, डेरिभेटिभ cos x को derivative with respect to sin x हामीले निकाल्नु पर्ने रहेछ। 2074 मा सोधेको क्वेसन छ है। ओके, यसमा हामीले derivative of cos x with respect to sin x निकाल्नु पर्यो। पहिला यसलाई कसरी लेख्ने भनेर हामी सिकौँ। Derivative of cos x with respect to sin x भनेको हाम्रो यस्तो हुने भयो, with respect to sin x equal to what, यसको मिनिङ चाहिँ है। अब cos x को derivative with respect to sin x अब हामीले कसरी यसलाई मिलाउन सकिन्छ भनेपछि by using chain rule obviously. अब चेन रुल यसमा कसरी युज गर्ने भनेपछि cos x with respect to x मात्रै हामीलाई थाहा छ भनेपछि cos x with respect to x भनेर मिलाउनु पर्यो है। Cos x with respect to x भनेर मिलाउनु पर्यो। अनि यो x लाई त हामीले यत्तिकै ल्याएको हो, अब यसलाई क्यान्सल पनि गर्नु पर्यो। That's why dx ले हामीले यसरी क्यान्सल गर्छौँ। त्यसपछि हाम्रो रिमेनिङ के छ, d sin x बाँकी छ, d sin x बाँकी छ। अब cos x को derivative with respect to x त हामीलाई माइनस sin x भन्ने थाहा छँदैछ, यो भनेको माइनस sin x भयो। अनि त्यसै गरी dx by d sin x चाहिँ हामीले कसरी गर्ने भयो त, 1 divided by 1 divided by 1 divided by हाम्रो के हुने भयो, d sin x by dx, d sin x by dx हामीले लेख्न सक्छौँ। D sin x by dx भयो। अब d sin x by dx भनेको त cos x हो, यो भनेको 1 by cos x हुने भयो है। हाम्रो एज अ होल कस्तो आयो भनेपछि minus sin x by cos x आयो, minus sin x by cos x आयो। यो भनेकै माइनस टेन एक्स हो, यो भनेकै माइनस टेन एक्स हो। त्यही भएर हाम्रो एन्सर चाहिँ अप्सन ए हुने भयो। Okay, Okay, next question. Next question मैले तपाईहरुलाई नै ट्राई गर्न दिएँ। यो एन्सर्स च्याट बक्समा लेखिदिनु होला है। यसमा चाहिँ लास्टमा भ्याल्यु सब्स्टिट्युट गर्नुपर्ने क्वेसन छ है। च्याट बक्समा एन्सर लेखिदिनु होला।
एन्सर कसैको पनि आएन भनेपछि गाह्रो लाग्यो जस्तो छ। ओके, एउटा एन्सर सी आएको रहेछ। Let us do it है त। Root x plus root y equal to 4 भनेको छ अनि dx by dy हामीले निकाल्नु पर्ने छ at y equal to 1। Okay, फर्स्टमा यसको लागि हामीले differentiating this equation with respect to y गर्नु पर्यो because we have to find dx by dy। हामीले with respect to y गर्नु पर्यो भनेपछि हेरौँ त, रुट एक्सको डेरिभेटिभ भनेको 1 बाई 2 रुट एक्स हुन्छ, यो हामीलाई थाहा छ होला। 1 बाई 2 रुट एक्स हुन्छ अनि dx by dy भयो, dx by dy किनकि हामीले y को रेस्पेक्टमा डिफ्रेन्सिएट गरिरहेछौँ है, त्यही भएर यहाँनिर dx by dy आयो। प्लस y को रेस्पेक्टमा गरिरहेछौँ भनेपछि यहाँबाट 1 बाई 2 रुट y आयो, dy by dy भनेको त 1 हुन्छ, त्यही भएर यहाँनिर 1 बाई 2 रुट y मात्रै हुने भयो। ओके, त्यसपछि इक्वल टु 4 को डेरिभेटिभ गर्नु पर्यो, 4 को डेरिभेटिभ भनेको त 0 हुन्छ है। त्यसपछि अब हामीले निकाल्नु पर्ने भनेको dx by dy हो, त्यही भएर बाँकी सबैलाई उता राखेर ट्राई गरौँ त। 2 2 क्यान्सल भइसक्यो, 1 बाई 2 1 बाई 2 दुवैमा कमन छ, 1 बाई 2 1 बाई 2, त्यसलाई हामीले क्यान्सल गरिदिन मिल्छ। भनेपछि dx by dy हाम्रो के आयो त, dx by dy, dx by dy भनेको हाम्रो माइनस, यो उता जाँदाखेरि त माइनस हुन्छ, माइनस 1 बाई रुट y उता बाहिर जाने हो, माइनस 1 बाई रुट y गयो भने रुट एक्स यता मल्टिप्लिकेसनमा आउने भयो, भनेपछि minus root of x by root of y आउने भयो। ओके, त्यस पछाडि अब हाम्रो root x by root y आइसकेपछि अब हामीले भ्यालु भनेको हामीलाई थाहा भएको y को मात्रै छ भनेपछि यो दुवैलाई हामीले y को फर्ममा एक्सप्रेस गर्नु पर्यो। यो y को फर्ममा अलरेडी छ, that's fine. अनि रुट एक्सलाई पनि y को फर्ममा एक्सप्रेस गर्नु पर्यो so that we could find the final value. अब रुट एक्स भनेको त 4 माइनस रुट y छ अकर्डिङ टु this equation है, त्यही भएर रुट एक्सको यो भ्यालुलाई हामीले यहाँ सब्सटिट्युट गर्छौँ, भनेको 4 माइनस रुट y रहेछ, 4 माइनस रुट y, यो भनेको रुट एक्सको भ्यालु हामीले राखेको, माइनस जस्ता जस्तै छँदैछ, divided by root y, root y. Okay, अब हामीले बल्ल भ्यालु सब्सटिट्युट गर्न सक्छौँ। Dx by dy at y equal to 1 छ, यसलाई हामीले यसरी लेख्छौँ, dx by dy at y equal to 1 निकाल्नु पर्ने छ। That's why y को ठाउँमा 1 राखेर हेरौँ। अब माइनस 4 माइनस 1 भयो, माइनस 4 माइनस 1 माइनस 4 अनि माइनस 1 डिभाइडेड बाई 1 गर्दाखेरि हाम्रो माइनस 3 आउने भयो। ओके, यसरी हामीले यो टाइपको क्वेसन पनि गर्न सक्ने भयो। यसमा हामीले के के गर्यौँ एकचोटि सर फेरि हेरौँ त। फर्स्टमा हामीलाई एउटा कुनै इक्वेसन दिएको छ यस्तो रुटको फर्ममा, root x plus root y equal to 4 भन्ने, अनि जसबाट हामीले dx by dy निकाल्नु पर्ने छ है। सामान्यतया हामीले dy by dx निकाल्नु पर्ने हुन्थ्यो, त्यही भएर हामी कन्फ्युज हुन सक्छौँ। त्यही भएर यो इक्वेसनलाई के को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने भन्ने कुरा डिसाइड गर्नु पर्यो है। यसले चाहिँ डिसाइड गर्छ वाइको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्नु पर्यो। त्यही भएर वाइको फर्ममा यसरी हामीले डिफ्रेन्सिएट गऱ्यौँ। वाइको फर्ममा गरिसकेपछि dx by dy यहाँनिर आउने भयो है, यहाँनिर त dy by dy त्यो भनेको 1 हुने भयो, त्यही भएर यो फर्ममा डिफ्रेन्सिएसन भयो। त्यसपछि अब हामीले dx by dy निकाल्नु पर्ने हो भनेपछि बाँकी सबैलाई पारी राखेर अब कति आउँछ, minus root x by root y आयो। अब रुट एक्सको भ्यालु त हामीलाई थाहा हुन सक्दैन डाइरेक्ट, त्यही भएर रुट एक्सलाई पनि रुट वाइकै फर्ममा एक्सप्रेस गर्नु पर्यो by using the given condition. Given condition हामीलाई यो छ है। त्यही भएर रुट एक्सको भ्यालु यसमा के छ? फोर माइनस रुट why छ। That's why हामीले त्यो सब्सटिट्युट गऱ्यौँ फोर माइनस रुट why, अनि डिनोमिनेटरमा हाम्रो रुट why छँदैछ। अनि त्यसै गरी अब हाम्रो वाइको भ्यालु सब्सटिट्युट गर्न लागेको इक्वेसन आयो। वाइको भ्यालु वान अब फेरि हामीले यहाँनिर राख्यौँ, त्यसपछि माइनस थ्री आयो। ओके, यस्तो टाइपको क्वेसनलाई हामीले यसरी गर्न सक्ने भयौँ। आज मैले तपाईँहरूलाई दुईटा क्वेसन होमवर्कमा दिने भए, एउटा अलरेडी दिइसकेँ है, त्यो तपाईँहरूले आफूलाई ट्राई गर्नको लागि हो। एउटा क्वेसन हाम्रो यो छ तपाईँहरूलाई होमवर्कलाई, Question number 17 is given on the screen. अनि त्यसै गरी एउटा अर्को क्वेसन छ, त्यो पनि मैले तपाईँहरूलाई होमवर्कमै दिन्छु। अर्को क्वेसन एकचोटि यसमा, ओके, यसलाई जुम गर्नुपर्ने रहेछ। एउटा क्वेसन चाहिँ हाम्रो यो भयो, यो पनि तपाईँहरूलाई होमवर्कमा क्वेसन भयो है। The derivative of लग, अनि लग एक्स छ, तर लग कस्तो एक्स छ भने लग मोडुलस अफ एक्स छ। यसलाई कसरी गर्ने होला सोचेर आउनुहोस्, त्यसपछि हामी नेक्स्ट क्लासमा यो डिस्कस गर्छौँ। आजको क्लासमा हाम्रो यो दुईटा होमवर्क भयो है। ओके, आजको क्लास हाम्रो यति नै हुन्छ। कसैलाई केही कन्फ्युजन छ आज हामीले गरेको क्वेसन्सहरूबाट भनेपछि you can please ask, you're welcome for your questions. Anyone? Okay, I think there's no questions. So I'm going to stop this here and I request Rajesh sir to stop this recording. Okay. Okay, thank you everyone for this class.